हाल्थ्यौँ यहीँ।
के भयो नि, अघि आउँदाखेरि केही थिएन, अहिले एउटा स्कर्पियो, एउटा बस, दुईवटा बुलेरो,
सबसे पहिला म
हामी हिँड्छ नि। ल
हजुर त्यसरी पुग्दो रहेछ, मेरो पुग्दैन त अनि।
बाटो चाहिँ पत्ता लगाएर गरेँ।
ल ल
मेरो हेलमेट चाहिँ नखिच्नु नि धेरै
दिन्छु म त।
ल By by आदिमोल, फेरि भेटौँला।
Bye bye.
अब हर्न मार्दै जानुपर्छ हौ, गाडी आइरहेको छ है।
बाटो चाहिँ साँघुरो छ है, ध्यान दिएर आउनु होला।
बाटो साँघुरो छ, उकालो छ होइन,
आउने मान्छेहरू ध्यान दिएर आउनु होला।
आउनु होला। हिँडेर आउन पनि सक्नुहुन्छ, स्कुटीमा, बाइकमा, गाडीमा, जेमा आए पनि। बाटो चाहिँ अलिक साँघुरो, अफरोड हो। अफरोडमा अब बाइक गाडी चलाएन भने त मजै आउँदैन राइडरहरूलाई त। राइडर हो राइडर, पिचमा चलाएको के चलाएको भन्दैन, त्यो जसले पनि चलाएर अफरोडमा चलाएर देखाउनु पऱ्यो। पुग्यो अझै घाम लागेन, कतिखेर घाम लाग्यो नि यो थाहा छैन। बाटो साँघुरो, घुम्ती साँघुरो, हर्न मार्दै जानुपर्ने अवस्था।
जङ्गलै जङ्गलै, घरहरू चाहिँ छैन यता।
जङ्गलै जङ्गल, साल घारी पनि होइन यो, चिलाउने घारी, के के घारी, मौवा घारी, के छ के छ।
सबै सानो बाटो रहेछ है यिनीहरू सबै। ए मै डर लागेन मलाई।
बाटो चाहिँ यस्तै हो राजा।
झन् रिसाएको होइन स्कुटी चाहिँ। म त हुँदैन भने कत्रो खान्थ्यो।
खानेछ हामी सर्भिसिङ गरेको नि त हाम्रो कन्डिसनमा छ नि त। अरू चाहिँ जोते जोते मात्रै गर्छ, कहिले धुँदैन पुछ्दैन, खाना दिँदैन, त्यसलाई नि खाना पर्छ नि। कपडा नयाँ कपडा लगाइदिनु पऱ्यो, मान्छेले जस्तो गर्छ त्यस्तै त हो। ल एउटा उकालो कट्यो, अब एउटा उकालो ढुँडी देखेछ, म त बाटै देखेको छैन त, ढुँडी ढुँडी मात्रै हो,
त त्यहाँ ढुँडी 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 हुँदै
जान्नुपर्छ।
ज्यादा नै है यता त्यो। यहाँ चाहिँ बाख्रा फार्म हो।
बाख्रा फार्म हो,
बाख्राहरू के के छ आदिमूलको बाख्रा फार्म, बाख्रा फार्म।
बाटो चाहिँ अफरोड हो, अफरोड।
म झरेको छु।
हामी नै रहेछ स्कुटीमा आएको त, अरू जम्मै गाडीमा आएको छ।
माथि लगाइसकेको रहेछ त धुरी।
हामी चाहिँ माथि आइसक्यो तर देखेको छैन होइन।
धुरीले गर्दा होला यताको घरहरू देखेको छैन, जङ्गल जङ्गल छ। हामीले भनेको चाहिँ फेरि हो है,
हो
चारो चारो छ।
हामी चाहिँ अहिले आदिमबाट घर फर्किँदै हो नि त, अफरोड बाटो
फर्किँदै See you soon next time.
चाहिँ फेरि फर्किने बाटाको साथ हामी चाहिँ आदिमबाट घर फर्किँदैछौँ भन नि त। मैले बोलेको सुनेन।
सुनेछ।
आज बुढीको ब्लग पनि सुनाउनु त, कसरी बोल्दो रहेछ, कसरी बोल्दो रहेछ बुढीले ब्लगिङ गर्दाखेरि भन्ने कुरा।
राइडर जो बुढी भइसकेपछि भ्लगिङ गर्न त जान्नु पऱ्यो नि।
भाग्य छ भने अर्को साल आउँछौँ फेरि।
कोरोनाले लगेन भने होइन।
सबै फ्यामिली भएर अहिले चाहिँ हामी बुढाबुढी मात्रै आएको हौँ।
कता हो त माथि है,
आएको छु माथि।
अब यता है।
यतातिर
बाटो पनि चौबाटो छ, एकदम सोधी सोधी आउनु होला। आउँदाखेरि कन्फ्युजै हुन्छ, फेरि अर्कोचोटि आउनु पऱ्यो भने नि एकदम कन्फ्युज हुन्छ होला सायद जस्तो लाग्छ।
यो गाई फार्म हाउस देख्नु होला रहेछ। कुखुरा पाल्ने
गाडी चाहिँ पाइन्छ 1700बाट, डुम्रेबाट पनि अनि आम्बोफेरीबाट पनि पाइन्छ। यो आउने बाटो चाहिँ 1700बाट हो। 1700 फाँटमा गेटै राखेको छ, अक्कला सरी आदिमूल जाने बाटो भनेर,
आदिमूल प्रवेशद्वार भनेर लेखेको छ।
प्रवेशद्वार भनेर ठुलो गेटै बनाएको छ। समय रहेसम्म हामी देखाउँला, हामी त्यहाँ गेटसम्म। बाटो चाहिँ खासै नराम्रो चाहिँ होइन, राम्रो।
राम्रो हो नि,
यो तल अलिकति मन्दिर पुग्नभन्दा अलिकति यो ठाडो ओह्रालो झर्नुपर्ने, त्यहाँ चाहिँ अलिकति साँघुरो साँघुरो टाइपको रहेछ बाटो चाहिँ।
अलिक फरक बनाइदिएको यो
पहिला यस्तो पनि थिएन, गाडी हिँड्थेन, रोड मात्रै एउटा बाटो मात्रै हानिदिएको थियो। धन्न अहिले यतिसम्म त राम्रो भएको हो। बाटो चाहिँ त्यति नराम्रो भन्न चाहिँ मिल्दैन। तपाईँहरू पनि स्कुटी लिएर आउन सक्नुहुन्छ मजाले, अरू त आइहाल्छ है, स्कुटी पनि मजाले आउँछ। डिपेन्ड अन the rider है। बाटो खासै नराम्रो होइन, जस्तोले पनि सक्छ, राइडरै हुनुपर्छ जरुरी छैन।
आफूमा भर पर्छ।
त्यहाँ झर्नुपर्छ होला भने त परेन है। अरू त खासै नराम्रो छैन नि त अब त है। नराम्रो भनेको त्यो घरहरू कटिहाल्यो, अब त ओह्रालो ओह्रालो त हो नि।
नै यो जति हुन्छ त्यति नथिचिकन बनाउने हो। फुल बनाइदिनु, त्यो कट गर्नुहुन्छ। यो चाहिँ
त्यो भने पज पनि गर कि
मेरो उमेरमा केही हुँदैन, बाटो देखाइदिनु न
कति भयो 20 भएपछि मलाई खबर गर न।
हस्।
त्यो पज गरौँ। बाटो चाहिँ के लगाएको छ, कुहिरो लगाएको छ, के लगाएको भन्छ यो, कुहिरो लगाएको भन्छ है।
यो चाहिँ आँपको रुख, कुहिरो
कुहिरोले बाटो पनि
कुहिरो
20 मिटरभन्दा अगाडि त देख्दै देखेको छैन।
कुहिरो पनि भन्छ, बादल पनि भन्छ।
बादल त भन्दैन होला नि, कुहिरो ढुसी कुहिरो, कसरी ढुसी भन्छ कसरी कुहिरो भन्छ।
बादल ढुसी
तर त्यति बाक्लो त होइन, पातलो पातलो।
हो।
हामी झन्डै यो बाटो गएको है,
हो नि, यति चाहिँ जानुपर्छ होला है।
कोही पहिरो रहेछ क्या धन्न। त्यो झरीमा आएको भए त बिजोग हुने त्यो बाटो। कतिसम्म पुग्यो अहिले? 10
12।
अर्काउनु छ है। म त्यहाँ रोक्छु अनि झरेर पज गरौँ।
हस्।
जाडो चाहिँ लास्टै जाडो हो, मङ्सिरको जाडो। लट यहाँ बस्ने हटिया रहेछ चौतारा। बाटो चाहिँ यहाँ चाहिँ साँघुरो हो my lot. ला बन्द भयो।
किन?
हामी चाहिँ अहिले विमल नगर अच्छा 1700 आइपुग्न लाग्यो, झर्दैछौँ बिस्तारै बिस्तारै।
है।
म त यो कुरो थियो क्या, पिचको बनाउने ठाउँ के जोडेर।
हो। गाउँतिर बाँड्नलाई त्यहाँ अफिस बना होला नि। बाटो चाहिँ भर्खर भर्खरै खन्दै, यही साल खन्दै उ गर्दै गरेको रहेछ क्या है। यो वर्षाले बिगारेर रहेछ, नाली बनाउँदै रहेछ।
कोरोनाले बिगाएको थियो नि, अर्को चाहिँ के हुन्थ्यो।
बिजनकोट डाँडामा रहेछ। ल अन्त भयो महापुर।
पर्दैन। ए
राजा, दोस्रो राजा। त्यसले पनि देख्छ देख्दैन नराम्रो बाटो।
तलैसम्म अन गरिदिन्छ होला।
कति भयो?
15 होस्, केही नि हुन्न है।
कति नै छ र? डराएर हुन्छ राइडरको त्यही भएर सर सर खोलामा फालिदिनुपर्छ।
त्यसको नाम त झिङ्गे भइरहेको हो। पछाडिपट्टिको टुप्पोमा छुइन्छ भनेर कि
एउटा
उसमा भुजुङ खोला गयो जस्तो के ओह्रालो छ नि कति ठाउँमा यस्तो।
तर त्यहाँ त पिच छ नि त फेरि, त्यहाँ त पिच छ नि।
अनि पिच त भयो नि त, पिच गऱ्यो भने त सेम त्यही ठाडै हो कि यहाँ हेर त।
17 चाहिँ खालि विमल नगर भनेको त रोड देखिएन, बाटो मात्रै देखियो कि किन
नै मान्छे नि छ।
भुइँ मात्रै देखियो तर
नै
गेट गेट छ नि।
पुरै त नआउने रहेछ, एक एउटा खुट्टाको मात्रै आउँछ।
एकतिर एकतिर पनि छ
अँ त्यही गरे हुन्न भयो, पोज गरिदिउँ।
भयो। उता गएर भयो। कति भयो? 15 17 भयो।
17 अब 18 हुन लाग्यो।